सम्माननीय सभामुख महोदय, आज म सार्वभौम संसद सामु लोकतन्त्र र संसदीय पद्धतिको जगलाई दर्बिलो बनाउने हाम्रा नेताहरूलाई स्मरण गर्न चाहन्छु। त्यसका निम्ति त्याग गर्न पनि तत्पर हुनुपर्छ भन्ने मान्यता उहाँहरूबाट अनुसरण गरेको एक अनुयायी हुँ म। सभामुख महोदय, विश्वेश्वर प्रसाद कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता त्यागी र लोकतन्त्र र संसदीय पद्धतिमा अडिग नेता गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाले नेतृत्व गरेको पार्टीको एउटा सदस्य पनि हुँ म। बीपी कोइराला जसले प्रवासको जीवन स्वीकार गर्नुभयो, राजा महेन्द्रसँग र वीरेन्द्रसँग सम्झौता गर्नु भएन। सुवर्ण शमशेर जसले प्रजातन्त्र स्थापना गर्न मन धन लगानी गर्नुभयो, सर्वस्व परेका नेता सुवर्ण, सर्वस्व हरणमा परेका नेता सुवर्ण शमशेर तथा उहाँको परिवारले अहिलेसम्म पाएको दुःखको विषयमा अहिले म यहाँ स्मरण गर्न गइरहेको छैन। गणेशमान सिंह जसले प्रधानमन्त्री त्याग्नुभयो, कृष्णप्रसाद भट्टराई लोकतान्त्रिक निष्ठा र प्रतिष्ठाको अडिग रहनुभयो, काङ्ग्रेससँग कसैसँग सम्झौता गर्नु भएन। 2059 असोज 18 गते राजाले प्रजातन्त्र निमटेपछि गिरिजाप्रसाद कोइरालाले लिएको अडान आज हामी बीच उहाँले लिएको अडान नलिएको भए आज हामी कहाँ हुन्थ्यौँ, कल्पनाको कुरा छ। सभामुख महोदय, प्रजातन्त्रका मूल्य मान्यतामा आज पनि कोहीसँग कुनै सम्झौता नगर्ने नेताका रूपमा चिन्नुहुन्छ हाम्रा श्रद्धेय सभापति शेरबहादुर देउवा। उहाँले देखाउनु भएको बाटोमा हिँडिरहेको म एक इमान्दार लोकतन्त्रवादी कार्यकर्ता हुँ। म उहाँको चेलो पनि हुँ, सम्पूर्ण नेताहरूको चेलो पनि हुँ, उहाँहरूकै आदर्श र निष्ठाबाट प्रभावित व्यक्ति पनि हुँ म। पदीय जिम्मेवारी गर्दा वहन गर्दाका बखत त्रुटि हुँदा पनि हाम्रा अग्रजले कहिले अर्कालाई टाउकोमा अब्जस थोपरेर नैतिक जिम्मेवारीबाट भाग्नु भएन। लोकतन्त्र र संसदीय पद्धतिलाई बलियो बनाउन उहाँहरूले जस्तो भूमिका रह्यो, म त्यो पदबाट त्यो पदमा हिँड्न चाहन्छु। सभामुख महोदय, ठुला ठुला प्रकरण र जघन्य आरोपीहरू यही संसदका अघि पछि भइरहँदा संसदीय मूल्य मान्यतालाई गिज्याइरहेको अनुभूति हुन्छ। उनीहरूकै चर्का स्वर हामीले दिनौँ सुन्ने गरेका छौँ। यहाँ दिउँसै रात पार्ने प्रयास संसदमा पटक पटक मञ्चन नभएका होइनन्। म अहिले राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको हैसियतमा एक इमान्दार जनप्रतिनिधि पनि हुँ। म मेरो मतदाताको शिर कहिल्यै ननिहुरोस् भन्ने पक्षमा छु। सभामुख महोदय, राज्य व्यवस्था तथा सुशासन समिति र प्रतिनिधि सभाबाट पारित सङ्घीय निजामती विधेयकका बारेमा जे जसरी त्रुटि या जोबाट लेख भए पनि त्यो भोलिका दिनमा प्रमाणित के कसको गल्ती भएको हो भोलिका दिनमा प्रमाणित हुँदै जानेछ। उक्त विधेयक प्रतिवेदनमा मेरो हस्ताक्षर परेको नाताले मैले जिम्मेवारी वहन गर्नुपर्छ भन्ने मलाई लागेको छ। जुन दिन विधेयकमा त्रुटि भएको थियो त्यो थाहा पाउने बित्तिकै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको हैसियतमा मैले लिएको गाडी लगायतका सबै सुविधा त्यसै दिन बुझाइसकेको थिएँ। सभामुख महोदय, संसदीय विशेष छानबिन समितिको प्रतिवेदन बाहिर आइसकेको हुँदा मान्य सदस्यहरूले यसमा सबै मान्य सदस्यहरू पूर्ण जानकार नै हुनुहुन्छ। विधेयकलाई अन्तिम रूप दिँदा छलफलमा सहभागी सदस्यहरू पारित प्रक्रियामा संलग्न सदनमै उपस्थित भई सबै माननीय सदस्यहरूले जिम्मेवारी वहन गर्नुभएको मलाई लागेको छ। सभामुख महोदय, मूल विषयमा प्रवेश गर्नु अगाडि आज म सदनलाई सानो कथा सुनाउन चाहन्छु। मैले पढेको थिएँ, जङ्गलमा आग लागि भएछ, ठुलो जङ्गलमा। त्यहाँ सबै जीवजन्तु दौडिन थालेछन्, भाग्न थालेछन्। एउटा रुखको टुप्पामा बसेको सानो भँगेराले तल नदीमा देखेछ नदी र भँगेरो नदीमा गएर आफ्नो चुचोबाट अलिकता पानी ल्याउँदै त्यो डढेलो निभाउन खोजेछ। सभामुख महोदय, सबै जीव जन्तुले भनेछन्, ए भँगेरा तैँले के गरेको, यो एक थोपा पानी नदीबाट ल्याएर यत्रो आगो निभाउन सक्छस् डढेलो भनेर क्वेसन्स गरेछन्। त्यो भँगेराले भनेछ, जीवजन्तुले हेय दृष्टिकोणले हेरे उसलाई। तिनलाई जवाफ दिँदै भँगेराले भनेछ, इतिहासमा मेरो जीवन्त कर्म रहनेछ, तर तपाईँहरू कुन रूपमा रहनुहुन्छ रहनुहोस् भनेर अरूलाई भँगेराले जवाफ दिएछ। मेरो राजनीतिमा कमसेकम संसदीय इतिहासमा भँगेराले पानी हाले जति मेरो नाउँ रहोस् भन्ने राख्न चाहन्छु। सभामुख महोदय, मुलुकमा निष्ठा र इमान्दारिता नैतिकताको खडेरी परेका बेलामा म एउटा फिस्टाकै रूपमा भए पनि इतिहासमा मेरो नाउँ दर्ज गर्न चाहन्छु। तपाईहरूलाई म के भन्छु त्यतातिर म जान चाहिनँ। यस्ता कुरामा सबैको ध्यान पुरोस् भन्ने मेरो धारणा छ सभामुख महोदय। अब म मूल विषयतिर प्रवेश गर्न चाहन्छु। सङ्घीय निजामती सेवा विधेयक पारित गर्दा राज्य व्यवस्था तथा सुशासन समितिले धेरै कष्ट बिहोर्नु पर्यो। 2074 पछाडि यसलाई स्थानीय तह र प्रदेशमा लाने गरी विधेयक त्यतिखेरै ल्याउनु पर्ने संविधानको मर्म अनुसार ल्याउन सकिएन, संसदमा ल्याएर फिर्ता लगियो।
माननीय सदस्य, समयको सीमालाई ख्याल गरेर अभिव्यक्ति दिनुहोला।
हामी सभामुख महोदय, म सक्छु, छोटै छ। यसलाई संसदबाट फिर्ता लगियो। कर्मचारीहरूले आफ्नै किसिमले अवसर र स्वार्थमा उक्त विधेयकलाई अधिक चासो बढाएको संसद पूर्ण रूपमा जानकारी छ। यो विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा पुगेपछि मुलुकमा बहाल रहेका उच्च पदस्थ कर्मचारीहरू संसद परिसरमा हुलमुल गर्दै मुख छोपेर दौडिएको हामीले देखेकै थियौँ। उक्त विधेयकमाथि दाउपेच र शक्ति प्रदर्शनको खेल तपाईँहरूले पनि देख्नुभयो। मैले सिधै तिनको आग्रह र दबावलाई मैले मात्र होइन, राज्य व्यवस्था समिति र संसदले झेल्नु नै पर्यो। समितिकै सदस्यहरू सदनमा हुनुहुन्छ, उहाँहरूले पनि कुनै न कुनै रूपमा झमेला खेप्नु भएकै छ। उक्त विधेयक पुरै प्रावधानहरू छन्, एउटा प्रावधानमा बहुत विवादित बनाइयो, त्यो प्रावधान पारित गर्न निकै कठिन भएको हो। संवैधानिक अङ्ग र अन्यमा नियुक्ति जे जस्ता प्रकृतिका विसङ्गति खेपो त्यस्ता खराब क्रियाकलापलाई अन्त्य गर्नुपर्छ र कुलिङ पिरियड राख्नुपर्छ भनेर राज्य व्यवस्था समिति सुरुदेखि नै तयार रह्यो। सरकारले प्रस्तुत गरेको विधेयकमा उक्त प्रावधान थिएन। म आफै पनि त्यो कुलिङ पिरियड जसरी पनि राख्नुपर्छ भनेर अडिग लिएकै छु, जुन तपाईँको हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हाम्रा संवैधानिक अङ्गहरू थाकेका पाकेका पूर्व मुख्य सचिव र सचिवहरूको क्लब जस्तो बन्न पुगेको हामी सबैलाई थाहा नै छ। यसमा म धेरै टिका टिप्पणी गर्न चाहन्न। थाकेका व्यक्तिबाट आउने परिणाम कस्तो हुन्छ भनेर सबैलाई जानकारी नै छ सभामुख महोदय। सँगै त्यस्ता संस्थामा नियुक्ति पाएका स्वयं स्क्यान्डलमा नफसेका उदाहरणहरू छन् छैनन् तपाईँहरूले देख्नु भएको छ। जसले चाकडी गर्छ, जसले भनेको मान्छ, त्यसैलाई अघिल्लो दिन राजीनामा गराएर भोलिपल्ट नियुक्ति लिएका अनगिन्ती उदाहरणहरू हाम्रा प्रस्तुति हाम्रा अगाडि छन्। उनीहरूका नियुक्तिले आँखा सन्काकै भरमा गरेका कामहरू विवरण संसद समक्ष छर्लङ्ग नै छन्। मैले राज्य व्यवस्था समितिले चाहेको यसको अन्त्य थियो। मैले र राज्य व्यवस्था समितिका सदस्यहरूले चाहेको यसको अन्त्य थियो। अनि त्यस्ता नियुक्ति जो स्वाभिमान बन्छ, भ्रष्टाचारमा संलग्न हुँदैन, त्यस्ता व्यक्ति त अब मात्र नियुक्ति हुन पुग्ने अवस्थाको सिर्जना भयो। हामी कहाँ पढे लेखेका दक्ष र इमान्दार व्यक्ति नभएका होइनन् सभामुख महोदय। उनीहरूलाई पछि पार्ने गरी स्वार्थ समूह हाबी भएको हामीले पाइरह्यौँ। मैले यसको अन्त्य गर्न चाहेको हुँ, राज्य व्यवस्था समितिले यसको अन्त्य गर्न चाहेको हो। अवकाशको समय नजिकै नै थाल्दा उच्च तहका कर्मचारीहरूको भोलिको सम्भावित स्थान सुरक्षित गर्न जस्तोसुकै सम्झौता गर्न तयार भएको पनि देखियो। यसले एकातिर सरकारका काम कारवाही प्रभावित हुने, अर्कोतिर गलत निर्णय हुन सक्ने खतरा जीवितै रहे। स्थायी सरकार भनेको कर्मचारी हो भन्ने भान हामीलाई थियो। स्थायी सरकार हामी हौँ, प्रधानमन्त्री र मन्त्रीहरू त पाहुना हुन् भन्ने अवधारणाका रूपमा काम भएको हामीले देख्न पायौँ। त्यसैले स्थायी सरकार भोलिको लोभ कुनै पनि गलत सम्झौता नगरोस् भन्ने मेरो चाहना थियो र राज्य व्यवस्था समितिको चाहना त्यही थियो। कम्तीमा कानुन मार्फत शासकीय पद्धति सुधार गर्न सकिन्छ कि भन्ने ध्येयले कुलिङ अफ पिरियड राख्नुपर्छ भन्ने मान्यतामा म आफू अडिग थिएँ र सम्पूर्ण राज्य व्यवस्था समिति त्यसमा अडिग भएर त्यो कुलिङ अफ पिरियड पारित गरेर हामीले संसदमा पठायौँ। सभामुख महोदय, यो विषय उपसमितिमा पनि छलफल हुँदा होस् या समितिमा छलफल हुँदा होस्, अवकाश पछाडि मात्र नभई राजीनामा दिने हकमा पनि 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भन्ने हाम्रो धारणा थियो र सबै समितिका साथीहरू हामी यसमा सहमत भयौँ। यो प्रावधान राखिरहँदा सरकार पनि सहमत भयो। यो प्रावधान राखिरहँदा विशिष्ट र प्रथम श्रेणीका अधिकारीहरूले प्रभाव पार्न खोजेका थिए। तिनको बिन्ती भावलाई समेत हामीले प्रभाव नगरिकन पारित गरेको साँचो सत्य हो। उक्त कुलिङ अफ पिरियड सम्बन्धी प्रावधान समितिबाट पारित भइसकेपछि विधायकको मनसाय अनुरूप मिलाउनु पर्ने जिम्मेवारी कानुन मन्त्रालय, सम्बन्धित मन्त्रालय, राज्य व्यवस्था समितिको सचिवालयको हुन्छ। तर राज्य व्यवस्था सुशासन समितिका सदस्यको मनसायको विधेयक प्रतिवेदन तयार हुँदा त्रुटि हुन गएको साँचो हो। विधायकी मनसाय कुलिङ अफ पिरियड राख्नु नै हो, तर विधेयक प्रतिवेदन लेखनका क्रममा त्रुटि हुन पुगेको देखिन्छ।
तर त्यो त्रुटि मबाट र राज्य व्यवस्था समितिबाट होइन, तर कतिपय मान्य सदस्यहरूले उक्त त्रुटि मबाटै भनेर प्रश्न उठाउनु भएको पनि मैले सुन्नमा पाएँ। यसमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ सभामुख महोदय। मबाट त्यस्तो त्रुटिको कल्पना पनि हुन सक्दैन र भएको पनि छैन भनेर संसदलाई विश्वास गराउन चाहन्छु। यो सच्याउन सकिने त्रुटि थियो थिएन सभामुख महोदयलाई पनि जानकारी होला। मैले त्यही थाहा पाएर हामी सम्पूर्ण राज्य व्यवस्था समितिले सभामुख र राष्ट्रिय सभालाई अनुरोध गरिसकेका छौँ, यस्ता त्रुटि अब अन्तिम हुनेछन् र त्रुटि हुने छैनन् भन्ने हामीले विश्वास लिएका छौँ। भोलिका दिनमा यस्तो त्रुटि नदोहोरिने जिम्मेवारी वहन गर्नुपर्ने मान्य सदस्यबाट प्रश्न होस्, नदोहोरिने व्यवस्थाको होस् भन्ने पनि हाम्रो धारणा छ। यो विधायकमाथि विशिष्ट श्रेणीका कर्मचारीहरूको चलखेल हुँदा अन्तिम जसरी गहन अध्ययन हुनुपर्थ्यो त्यसमा गहिरिएर आँखा नपुगेको म स्वीकार गर्छु सभामुख महोदय। यो स्थायी सरकारमाथिको विश्वास पनि हो हाम्रो। विश्वास गर्नु मेरो अपराध र कमजोरी होइन, विश्वास विश्वास हो। विधेयक समितिका सदस्यको मनसाय भावना, मनसाय विपरीत प्रावधान राख्यो कि आशंकापूर्वक अध्ययन नगर्नु मेरो मात्र त्रुटि रह्यो कि संसदको पनि रह्यो, त्यो पनि छानबिन होस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। राज्य व्यवस्था तथा सुशासन समिति प्रतिनिधि सभाबाट पारित भइसकेको संसदका पदाधिकारी र सांसदले पनि खोट्याउन नसक्नु कुलिङ अफ पिरियड निष्पादित तुल्याउने प्रावधान रहन गएको स्पष्ट हुन्छ। हामी मान्य सदस्यहरूले पनि विधेयक राम्रोसँग अध्ययन गर्दैनौँ भन्ने प्रभावित हुन पुग्यो। हुन त यसअघि राष्ट्रिय सभामा पनि कुनै विधेयकहरू छलफल हुँदाखेरि अनुभव नभए कुनै विधेयकहरू एउटा विषयमा छलफल भएको अर्को विषयमा उत्तर दिएका कुराहरू पनि हामीले देखेका छौँ। राज्य व्यवस्था तथा सुशासन समिति प्रतिनिधि सभाबाट पारित भएको त्रुटि भएको देखिएको मैले तत्कालै सभामुख र राष्ट्रिय सभालाई सच्याउन आग्रह गरिसकेको छु। राज्य व्यवस्थाको समितिले गरिसकेको छ। म त्यो निष्पराई तुल्याउने प्रावधान सच्याउनु पर्छ भनी लागिरहेकै अवस्थामा नेपाली काङ्ग्रेससँगै हामी सत्ता साझेदार रहेकैमा राष्ट्रिय सभामा विधायकमाथि केही संशोधन प्रस्ताव पनि दर्ता भएको सुन्नमा आएको छु सभामुख महोदय। यसरी कुलिङ अफ पिरियड संशोधन प्रस्ताव राख्नु कतै प्रतिवेदन लेखनकै क्रममा संलग्न कर्मचारी तन्त्रलाई प्रभावी पार्ने खेल त होइन भन्ने शङ्का उत्पन्न हुन सक्छ। तथापि म अहिले यो गठबन्धनको पक्षमा छु, तैपनि राष्ट्रिय सभाबाट मलाई विश्वास छ प्रतिनिधि सभाबाट कुलिङ अफ पिरियड भएको प्रतिवेदन हाम्रो मनसाय अनुसार, राज्य व्यवस्था समितिको मनसाय अनुसार 2 वर्ष कुलिङ अफ पिरियड रहेर पारित भएर आउँछ भन्ने विश्वास मैले लिएको छु सभामुख महोदय। म राज्य व्यवस्था सुशासन समितिको सभापति भइसकेपछि समितिलाई प्रभावकारी रूपमा हामीले खेलेको भूमिका यहाँहरूबीच छिपेको छैन। हामीले राज्य व्यवस्था सुशासन समितिमा आइसकेपछि सभामुख महोदय अध्ययन अनुगमन विधेयक पारित गर्यौँ, संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी विधेयक पारित गर्यौँ, भ्रष्टाचार सम्बन्धी विधेयक पारित गर्यौँ, नागरिकता विधेयक जो आमाका नाउँबाट आज धेरै सन्तानहरू नागरिक विहीन भएर बस्नु परेको थियो त्यो पारित गरेर एउटा अन्तिम चरणमा पुर्याएका छौँ। निर्माण सामग्री सम्बन्धी विधेयक अहिले हामीले सैद्धान्तिक छलफल गरेर अगाडि बढाइसकेका थियौँ। नेपाल प्रहरी सम्बन्धी विधेयक सैद्धान्तिक छलफल भएको छ। आज पनि नेपाल प्रहरीमा 206 रुपियाँमा एक दिनभरि खाने खाने प्रबन्ध छ, यसलाई कसरी त्यो वर्गलाई व्यवस्थित गरिन्छ भन्ने हामी लागिरहेका छौँ। अख्तियारको विधेयक छलफल भएर उपसमितिले ल्याइसकेको छ। अख्तियारमा पनि कुनै मुद्दा पर्दाखेरि कति वर्षसम्म त्यहाँ रहने भन्ने बारेमा हामी विस्तृत छलफल गरेर यसलाई अगाडि बढाउने तयारीमा छौँ। अब सशस्त्रको विधेयक पनि अगाडि बढ्ने तयारीमा रहेको थियो, त्यो म जानकारी गराउन चाहन्छु सभामुख महोदय। भ्रष्टाचारका मुद्दामा 5 वर्षको हदम्याद राज्य व्यवस्था समितिबाट अन्त्य गरेर यही संसदमा पठाएर पारित भइसकेको छ। अख्तियार दुरुपयोग सम्बन्धी विधेयक, प्रहरी विधेयक, निर्माण सामग्री सम्बन्धी विधेयक दफावार छलफल हुँदै थियो। मन्त्रीको तजबिजीमा सरुवा गर्ने अधिकार अन्त्य गरिएको छ। हामीले त्यति मात्र होइन, कुनै पनि कर्मचारी भ्रष्टाचार गरेर अवकाश भएको छ र प्रमाणित भएको छ भने उसले पाउने सुविधा रोकेका छौँ। दोहोरो तेह्रो सुविधा पाउने निजामती विधेयकमा रोकिएको छ। कर्मचारीको चक्रिय प्रणालीको व्यवस्था गरेका छौँ। सङ्घ र प्रदेशको एउटा समाजिक सम्बन्ध रहिरहोस् भन्ने हाम्रो धारणा छ। म यति अनुरोध गर्न चाहन्छु, तमाम कामको बारेमा हामीले काम गरेकै थियौँ सभामुख महोदय। मलाई आज योभन्दा एउटा कुराको याद आयो, आजभन्दा 26 वर्ष अगाडि अर्थात् 2056 साल चैत 3 गतेका दिन रोस्ट्रममा उभिएर हाम्रा परम आदरणीय नेता श्रद्धेय नेता कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्री पदबाट राजीनामा दिँदा बोल्नुभएको अभिव्यक्ति आज मलाई झलझल्ती याद आउँछ। उहाँका शब्द आज पनि मेरा कानमा गुन्जिरहेका छन्। उहाँले भावुक हुँदै भन्नुभएको थियो, देशभक्ति दण्डित हुने भीम मल्ल र भीमसेन थापाका कथा व्यथाहरूको अभिशप्त इतिहासबाट हामी नेपालीले कहिले छुटकारा पाउने हो? के प्रजातन्त्रको लडाइँको तात्पर्य कुटिल राजनीति खेलको विसर्जन र पारदर्शिता प्रदर्शन गर्ने मात्रै हो? आमाका नाउँबाट नागरिकता दिने विधेयक पारित गर्नु हाम्रो गल्ती थियो? कुलिङ अफ पिरियड राख्नुपर्छ भनेर बढी उभियो जो उही दण्डित हुने इतिहास कतै न कतै लेखिने छ कि भन्ने मलाई चिन्ताको विषय बढेर आएको छ सभामुख महोदय। किनभने यो विषयमा मेरो कुनै स्वार्थ थिएन, राज्य व्यवस्था समितिका कुनै पनि सदस्यको कुनै स्वार्थ थिएन, थियो त केवल संवैधानिक संयन्त्र निष्पक्ष, दर्बिलो र कसैको प्रश्न उठाउन नसक्ने संस्थाका रूपमा विकसित गर्न हामीले चाहेका थियौँ। ती संस्थामा अथाह लगानी राज्य भएको छ। दुर्भाग्य नियुक्तिका कारण संस्थाहरूका क्रियाकलाप निरन्तर प्रश्न उठिरहेर शङ्का जन्मिरह्यो भने राज्य कता जाने हो भन्ने चिन्ताको विषय थियो। यही कारण हामी सुधारका निम्ति एउटा इँटा थपौँ भन्ने मनसायका साथ हामीले यो विधेयक पेश गरेका थियौँ। सभामुख महोदय, भीम मल्ल, भीमसेन थापा, बलभद्र कुँवर जसरी अभिशप्त इतिहासको एउटा पात्र बन्न पुगे, म पनि पुगेको छु जस्तो मलाई लागेको छ। संसदीय व्यवस्थाको निर्मम समीक्षा गर्नेहरूले कुलिङ अफ पिरियडको प्रकरणकै रूपमा चित्रित गर्ने मैले ठानेको छु। निजामती विधेयक 2080 को प्रतिवेदनमा त्रुटिमा भएको भन्ने सम्बन्धमा गठित छानबिन समितिको प्रतिवेदन मलाई दोषी ठहराएको छैन। सभामुख महोदय, म अन्त्यमा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, सभापतिको रूपमा हामीले निरन्तर सभापति म भइसकेपछि विधानमा छलफल गराएर क्रियाशील रहिरह्यौँ। 2056-76 सालमा आएको विधेयकमा पनि अस्ति भर्खर हाम्रै नेतृत्वमा संसदमा पारित गरिसक्यौँ। नागरिकता जस्तो महत्त्वपूर्ण विधेयक पनि यसैबीच हाम्रै नेतृत्वमा पारित भएको छ। निजामती विधेयकमा कुलिङ पिरियड राख्नुपर्छ पर्दैन भनेर लामो छलफल र सुरुवात हुँदादेखि नै म 2 वर्ष राख्नुपर्छ भन्ने प्रष्ट अडानमा हिजो पनि दृढ थिएँ, रहिरहेँ। मैले यसबारे रहेका प्रष्ट धारणा सार्वजनिक रूपमा बोलेको छु, बोलेको थिएँ र मिडियामा पनि ती रेकर्डका रूपमा छँदैछन्। राज्य व्यवस्था समितिमा यसका प्रष्ट सहमत नभएको भए सर्वसम्मत रूपमा यो पारित हुन सक्दैन थियो। सभामुख महोदय, हामी सबै मान्य सदस्यलाई सहमतिमा ल्याउन सर्वसम्मत रूपले 2 वर्ष कुलिङ पिरियडमा सहमतिमा विधेयक पारित गराउन हामी, म सभापति र सबै सदस्यहरू सहमत भएर हामीले यसलाई पारित गरेका हौँ। सर्वसम्मत पारित विधेयक जे जस्तो छेडखानी गरियो त्यसको बारे तुरुन्तै प्रतिक्रिया दिएर सबभन्दा पहिले छानबिन माग गर्ने पनि हामी नै थियौँ, म र समिति नै थियो। राजनीति कोही बेला गरेको जस नपाउने, नगरेको गल्तीको अवजस गर्नुपर्ने, भोग्नुपर्ने रहेछ। म लामो व्याख्या गर्न चाहन्न। रामहरि खतिवडा दोषी हो भनेर यद्यपि किटान गरिएको छैन, तर कृष्णीबाट शिक्षित एउटा अनुयायी हुँ म, कृष्णप्रसाद भट्टराईको अनुयायी हुँ म। नखाएको विष लाग्दैन, तर आजको मितिमा पदलाई भन्दा प्रश्नलाई माथि राखेर हेरेको छु। सभामुख महोदय, प्रतिवेदन सबैले पढ्नुहोला, त्यसमा मलाई मुख्य दोषी ठहराइएको छ, न राजीनामा उल्लेख गरिएको छ, न प्रचलित कानुन बमोजिम कारवाही गर्नुपर्छ भनेर सिफारिस गरिएको छ। तर राज्य व्यवस्था समितिको सभापतिका रूपमा र सदस्यका रूपमा हामीले जे काम गर्यौँ देशका लागि एउटा भए पनि इँटा थपौँ भन्ने हाम्रो मनसाय थियो। यद्यपि जिम्मेवार भन्ने शब्द प्रयोग गरिएको हुँदा म जिम्मेवारी बोध गर्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय। हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय। समितिको सभापति हुँदा मलाई जसले सहयोग गर्नुभयो सम्पूर्णलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। सबैलाई, विशेष गरी मेरो पार्टी सभापति आदरणीय शेरबहादुर देउवा, जसले कुनै पनि विधेयक बनाउँदाखेरि कुनै दिन हस्तक्षेप गर्नु भएन, राम्रो बनाऊ भनेर सुझाव दिनुभयो। यही विधेयक बनाउँदा प्रधानमन्त्रीले पनि सहयोग गर्नुभयो। प्रमुख प्रतिपक्ष पार्टीको नेता पुष्पकमल दाहालले पनि कुलिङ अफ पिरियडको बारेमा 2 वर्ष राख्नुपर्छ भनेर हामीलाई सहयोग गर्नुभयो। म सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी सम्पूर्ण संसद र सांसद सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। मुलुकले अब नयाँ बाटोमा जाओस्, एउटाले अर्कोलाई गाली गरेर होइन, सम्मान गरेर हिँड्ने वातावरण सिर्जना गरोस्। सबैको जय होस्। जय नेपाल। धन्यवाद।